आगामी आर्थिक वर्ष 2082-83 का लागि नीति तथा कार्यक्रमका लागि बाणगंगा नगरपालिकाले विभिन्न सरोकारवालाहरूसँग सुझाव संकलन तथा अन्तर्क्रियात्मक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। सोही क्रममा नगरपालिकाले नगरभित्रका क्रियाशील पत्रकारहरूसँग विशेष छलफल तथा अन्तर्क्रिया गरेको छ। छलफलमा स्थानीय पत्रकारहरूलाई नगरपालिकाको आगामी योजना, प्राथमिकता र विकासको दिशाबारे जानकारी गराउनुको साथै उनीहरूबाट सुझावहरू लिएको छ। पत्रकारहरूले नगरको समग्र विकास, सूचनाको पहुँच, पारदर्शिता, सुशासन तथा सञ्चार मैत्री वातावरण निर्माणका विषयमा आफ्ना सुझाव र सल्लाहहरू राखेका थिए। कार्यक्रममा नगर प्रमुख चक्रपाणी अर्यालले सञ्चार माध्यमलाई लोकतान्त्रिक अभ्यासको महत्त्वपूर्ण अङ्गको रूपमा रहेको बताउँदै नीति निर्माण प्रक्रियामा पत्रकारहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले अबको नीति तथा कार्यक्रममा प्रत्येक त्रैमासिक रूपमा स्थानीय सञ्चारकर्मी तथा पत्रकारसँग भेटघाट गर्ने र सोही अवधिमा सम्पन्न भएको कामको बारेमा जानकारी गराउने हिसाबले कार्यक्रम ल्याउने बताउनुभयो। साथै उहाँले सञ्चार माध्यमले नगरपालिकाले सम्पादन गरेका काम तथा सकारात्मक कामहरूलाई मिडियाबाट प्रचार प्रसार गर्न आग्रह गर्नुभयो। उहाँले विगतमा पनि नगरभित्रका सञ्चार गृहको पूर्वाधार विकास, मिडिया प्रवर्धन, मिडियाको दिगोपना र स्थायित्वका लागि कामहरू गर्दै आएको बताउँदै आगामी दिनमा पनि यस्ता कार्यक्रमलाई समावेश गर्दै अगाडि बढ्ने बताउनुभयो। यस्तै कार्यक्रममा पत्रकार महासंघ कपिलवस्तुका अध्यक्ष डिलाराम भूषालले सञ्चार क्षेत्रका विकास र प्रवर्धनका लागि सञ्चार नीति ल्याउन आवश्यक रहेकोमा जोड दिनुभयो। उहाँले सञ्चारकर्मीलाई नयाँ प्रविधिसँग जोड्न एआई सम्बन्धी तालिम, नगरबाट भए गरेका कामहरूको प्रचार प्रसार हुने हिसाबले फिचर लेखन कार्यक्रम जस्ता कार्यक्रमहरू ल्याउनु पर्नेमा जोड दिनुभयो। कार्यक्रममा नगर उपप्रमुख रिता कुमारी चौधरीले पत्रकारहरूद्वारा उठाइएका सुझावहरूलाई समेट्दै नीति तथा कार्यक्रमको मस्यौदा तयार गर्ने बताउनुभयो। नगर प्रवक्ता विष्णुप्रसाद पौडेलले बोल्दै पारदर्शी, समावेशी र प्रभावकारी कार्यक्रमहरू ल्याउने बताउँदै सञ्चारकर्मीहरूको सुझाव आफ्ना लागि मार्गदर्शक हुने बताउनुभयो। कार्यक्रममा विभिन्न सञ्चारकर्मी पत्रकारहरूले विभिन्न सुझावहरू दिनुभएको छ।